पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज म सिन्धुली जिल्लाको मरिन गाउँपालिकाको कार्यालयस्थित आइपुगेको छु र विशेष गरी यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मरिन गाउँपालिका बागमती यो प्रदेशकै यो उत्कृष्ट यो पामबाट पुरस्कृत यानि कि अवार्डेड भएको छ। हालसालै पोखरामा सेकेन्ड नेसनल समिट मार्फत चाहिँ यो शैक्षिक मापदण्ड अनुसार बागमती प्रदेशभरिमा उत्कृष्ट पालिकाको रूपमा घोषणा भएको छ र उहाँहरू सम्मानित पनि भइसक्नु भएको छ। प्रिन्सिपल एसोसिएसन अफ नेपालले सम्मान गर्नुभएको हो उहाँ यो पालिकालाई र यसै हिसाबले यो विषयमा र अन्य विषयमा कुराकानी गर्नको लागि चाहिँ म आज चाहिँ पालिकाको कार्यालयमै आइपुगेको छु र कार्यालयमा आइपुग्दाखेरि र कार्यालयको पनि विशेष गरी चाहिँ गाउँपालिका अध्यक्षको कार्यकक्षमै बसेर मैले यो भलाकुसारी गर्ने अवसर मिलेको छ। सर्वप्रथम गाउँपालिका अध्यक्षलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले चाहिँ अलिक व्यस्त व्यस्तै हुनुहुन्छ, यो हामी आर्थिक वर्षको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अन्य कार्यक्रमहरूले पनि दौडधुप अलिक बढी मात्रै देखिरहेको छु। अरू सबै राम्रो छ।
एकदम।
यो वर्षको बजेटको तयारीमा पनि हुनुहुन्छ र मैले अलिक कुराकानी गरेँ, यो अलिकति यो पामको विषयमा कुराकानी गर्न चाहन्छु। भर्खरै तपाईँलाई चाहिँ सम्मान गरिएको छ, यानि कि यो पालिकालाई सम्मान गरिएको छ। तपाईँले शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदान र गुणस्तरीयताको हिसाबले एउटा मापदण्ड अनुसार बागमती प्रदेशकै उत्कृष्ट पालिकाको रूपमा सम्मानित गरेको छ। यो चाहिँ यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकहरूलाई कि यो फार्मको उत्कृष्ट भनेको चाहिँ के हो, कसो हो भनेर धेरैमा अलिकति चाहिँ कौतूहलता रहेको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो विद्यानाथ कोइरालाजीको अध्यक्षतामा गठित एउटा समितिले विद्यालयहरूको गाउँपालिकाहरूको मूल्याङ्कन गर्ने एउटा समिति बनेको रहेछ। त्यो समितिले निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्ने क्रममा हाम्रो गाउँपालिका चाहिँ बागमती प्रदेशकै उत्कृष्ट गाउँपालिकाको रूपमा उहाँहरूले छनौट गर्नुभएको रहेछ। मलाई 81 पत्र आयो, तपाईँ सम्मानित हुनुहुन्छ, बधाई छ तपाईँलाई, तपाईँ चाहिँ 23 गते पोखरामा हाम्रो दोस्रो सभामा उपस्थितिको लागि सम्मान ग्रहण गर्नको लागि भन्ने हामीलाई पत्र आयो। त्यसपछि मात्रै मैले थाहा पाएँ कि हामी प्रदेशको प्रथम भएछौँ भन्ने कुरा। अनि यो प्यान भनेको चाहिँ संस्थाले जुन आयोजना गर्यो त्यसले हामीलाई एकदमै हौसला प्रदान गरेको छ र अझै जिम्मेवार बनाएको छ र त्यो संस्थालाई म सर्वप्रथम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमै हामीले यो प्यानबाट सम्मान हुँदै गर्दाखेरि, सम्मान लिँदै गर्दाखेरि हाम्रो मरिनले गरेका अभ्यासहरू, गरेका नीतिहरू, लिएका कार्यक्रमहरू जति पनि छन्, मलाई लाग्छ हामीले जिल्लामै उत्कृष्ट छौँ त भनेर हामीले भन्दै गरेको हो, दाबी गरेकै हो। तर प्रदेशमै उत्कृष्ट भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। तर प्रदेशकै उत्कृष्टको रूपमा हामीले काम गरेका रहेछौँ भन्ने कुरा आज उहाँहरूले जुन 25वटा सूचाङ्कहरू बनाउनु भएको रहेछ, त्यो सूचाङ्कहरू हेर्दाखेरि करिब हामीले सबै मापदण्डहरू चाहिँ पुरा गरेका रहेछौँ। त्यस कारणले गर्दाखेरि हामी उत्कृष्ट गाउँपालिकाको रूपमा आज सम्मानित भएको छ। यदा कदा केही साथीहरूले चाहिँ एसईको रिजल्टलाई मात्रै हेरेर उहाँहरूले चाहिँ अलिकति नेगेटिभ सेन्सबाट पनि चाहिँ केही कुराहरू गरेको हामीले पायौँ। उहाँहरूलाई धन्यवादै दिन्छु म, किनभने उहाँहरूले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नको जवाफ दिने र त्यसको स्पष्ट पार्ने अवसर पनि हो त्यो। त्यसो हुँदाखेरि मलाई लाग्छ हामीले एसईको रिजल्टलाई मात्रै नभएर विभिन्न कार्यक्रमहरू, नीतिहरू, बजेट, मलाई लाग्छ यसपालि पनि सङ्घीय सरकारबाट हामीले 2 करोड 30 लाख रुपियाँ बजेट प्राप्त गरेको छ र हामीले डिपिआर गरेर 5 करोडको डिपिआर गरेर हामी चाहिँ सङ्घीय सरकारसँग माग गरेका थियौँ। 3 वर्षको चाहिँ कार्यकालमा 3 वर्ष चाहिँ बजेट प्राप्त भएको छ। पहिलो वर्ष 1 करोड प्राप्त भयो, दोस्रो वर्ष 1 करोड 40 लाख र यसपालि पनि 2 करोड 30 लाख रुपियाँ हामीले प्राप्त गरिसकेका छौँ। भनेपछि मलाई लाग्छ हामीले गरेको, गाउँपालिकाले गरेको बजेटको चाहिँ जुन लगानी छ, त्यसपछि 10 वर्षे दिगो रणनीति बनाएर हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र त्यसै गरी विभिन्न खाले शिक्षामा गरिएका क्रियाकलापहरू, जसरी अहिले हामीले शिक्षक सहजकर्ता नियुक्ति गरेर प्रत्येक विद्यालयमा अनुगमन गर्ने कामहरू गरेका छौँ। त्यसै गरी अभिभावक सहजकर्ता भनेर प्रत्येक वडामा एक वडा एकजना चाहिँ अभिभावक सहजकर्ता, जबकि अभिभावकले बुझ्नु पऱ्यो नि त विद्यालय के हो, विद्यार्थीको के हो, आफ्नो बालबच्चाको बारेमा के हो, कसरी चाहिँ विद्यालयमा पठाउने भन्ने बारेमा चाहिँ घरैमा पुगेर, टोलैमा पुगेर मासिक एकपटक चाहिँ हामीले बैठक राख्ने त्यो खालको वातावरण पनि बनाएका छौँ। त्यति मात्रै होइन, हामीले गरेका निर्णयहरू मलाई लाग्छ मरिन गाउँपालिकाले गरेका निर्णयहरू जसरी साइकल वितरण गर्ने कार्यक्रम ल्यायौँ त्यसले एकदमै राम्रो गरेको छ। केही मान्छेहरूले त्यसलाई नेगेटिभ हिसाबले खिल्ली उडाउन त खोजे, तर पनि उहाँहरू सफल हुनुभएको छैन। त्यसै गरी हामीले 1 लाख रुपियाँ पुरस्कृत गर्ने जुन छात्राहरूलाई भएर भन्यौँ, त्यो पनि मलाई लाग्छ नयाँ कार्यक्रम हो। र समग्रमा हेर्दाखेरि हामीले 29वटा त हामीले दरबन्दी क्रिएट गरेर सबै विद्यालयलाई दिएका छौँ। त्यसै गरी 19वटा चाहिँ नयाँ बाल विकासहरू चाहिँ स्थापना गरेका छौँ। र त्यसै गरी समुदायमा आधारित चाहिँ बाल विकास केन्द्र 9वटा बाल विकास केन्द्र चाहिँ विद्यालयबाट 1 घन्टा आधी घन्टा टाढा हुने र खोला नालाले समस्या हुने ठाउँमा चाहिँ हामीले चाहिँ समुदायमा आधारित एउटा बाल विकास केन्द्र पनि स्थापना गरेर शिक्षालाई कसरी हुन्छ टोलमै पुर्याउने, घरमै पुर्याउने, नजिक पुर्याउने र कुनै पनि बालबालिका चाहिँ शिक्षाबाट विमुख हुनु नपरोस्, शिक्षाबाट वञ्चित हुनु नपरोस् भनेर चाहिँ त्यो खालको मसिनो मसिनो कार्यक्रमहरू गऱ्यौँ। त्यति मात्रै होइन, भौतिक हिसाबले पनि मरिनको चाहिँ प्रत्येक विद्यालय सुविधा सम्पन्न बिल्डिङ छन्, सुविधा सम्पन्न कोठाहरू छन् र आइटीयुक्त चाहिँ कोठाहरू छन्, प्रविधियुक्त कोठाहरू छन्। अहिले प्राय माविहरूमा चाहिँ त्यो खालको डिजिटलबाट नै पढाउने चाहिँ सुरुवात गरिएको छ। बसाइ व्यवस्थापन, कोठा व्यवस्थापन, भित्ते लेखनदेखि लिएर होइन एकदमै सुन्दर खालको चाहिँ हामीले व्यवस्थापकीय कुराहरू पनि गर्दै आएको कारणले गर्दा नै मलाई लाग्छ त्यो सूचाङ्कहरू चाहिँ हामीले पुरा गऱ्यौँ, जसले हामीलाई आज सम्मानित हुने एउटा अवसर पनि
जसको कारणले गर्दा यो प्रतिफल प्राप्त भयो।
प्राप्त भयो।
एकदमै शैक्षिक गुणस्तरीयता, शैक्षिक सुधारको लागि जुन हिसाबले यहाँ लागिरहनु भएको छ र समग्र रूपमा शिक्षामा चलायमान भएको हिसाबले यो एउटा उपलब्धि हासिल भएको छ। यो शैक्षिक यहाँले भनिसक्नुभयो, यो वर्ष पनि सङ्घीय सरकारबाट बजेट राम्रै परेको छ, गत सालको तुलनामा यो वर्षको राम्रै छ।
सङ्घीय सरकारले 2 करोड 30 लाख रुपियाँ हाम्रो डिपिआर अनुसार पठाइदियो भने हामीले योभन्दा अगाडि पनि गाउँपालिकाको बजेट पनि 5 करोड, लगभग 5 करोड चाहिँ शिक्षामै लगानी छ।
सबैभन्दा बढी चाहिँ
भनेपछि 7-8 करोड बजेट चाहिँ हाम्रो शिक्षामै लगानी हुन्छ।
हो, सबैभन्दा बढी शिक्षामा लगानी गर्ने पालिका चाहिँ मरिनो हो भनेर सिन्धुली जिल्ला स्थित पनि विभिन्न चाहिँ सरकारवाला बिच छलफल र कुराकानी हुने गर्दथ्यो।
मरिन एकदम एकदम
यो यसको प्रतिफल पनि हो जस्तो मलाई लाग्छ र धेरै
लगानीले मात्रै हामी सम्मानित भएको होइन, लगानी पनि एउटा चाहिँ पोइन्ट जोडिने भयो।
पाटो भयो अब
तर अब मुख्य चाहिँ हामीले गरेका चाहिँ नयाँ नयाँ कार्यक्रमहरू जुन छ, क्रियाकलापहरू, सक्रियता, त्यो खालको चाहिँ एउटा दिगो चाहिँ विकासको लक्ष्यसहित अगाडि बढेको जुन छ त्यसले चाहिँ हामीलाई विशेष गरी काम गरेको
क्रियाकलाप र कार्यक्रमहरूको यसले अझ प्रभाव पारेको छ। अब यो भए शैक्षिक, अब हामीले अब वास्तवै अब यो सिन्धुली सदरमुकामबाट नजिकै रहे पनि धेरैले चाहिँ यो पछि समय यो पामको पुरस्कार भएपछि चाहिँ मरिनको शैक्षिक क्षेत्र मलाई लाग्छ अब यो हिसाबले गर्दाखेरि आगामी वर्ष शैक्षिक भ्रमण आउने अथवा यहाँ भएको असल शिक्षण क्रियाकलापहरूको चाहिँ एउटा आदान प्रदान गर्ने होइन, अभ्यासहरूको त्यो अझ भ्रमण आउने क्रम पनि होला होइन, त्यो हिसाबले फरक हिसाबले जसले गर्दा यसको चाहिँ प्रचार प्रसार र यसको चाहिँ गुणस्तरीयता अन्य ठाउँमा अन्य पालिकाले अन्य प्रदेशहरूले पनि गर्न सकुन्, यो पनि शुभकामना दिन चाहन्छु म।
अभ्यासहरू।
र सँगसँगै अब हामी पालिकाको यो चाहिँ यो वर्षको अब अन्तिम अन्तिमतिर आइपुगेका छौँ र अब नयाँ नीति तथा कार्यक्रम बजेट आउने पनि तयारी हुँदैछ, केन्द्रको आइसकेको छ, बागमती प्रदेशको असार 1 गते आउँदैछ, हाम्रो पनि तयारी हुँदैछ। अब यो वर्ष अलिकति चलायमानको हिसाबले अलिकति क्रियाकलाप हिसाबले अब यहाँले पर्यटन प्रवर्धन हिसाबले पञ्चकन्या पोखरीलाई पनि अलिकति फोकस गर्नुभएको छ, जसलाई पनि मलाई लाग्छ केन्द्रीय सरकारबाट बजेट प्राप्त यो वर्ष पनि भएको छ जस्तो मलाई लागेको छ होइन। अब यसलाई अझ अब यता प्रदेशबाट अथवा पालिकाबाट यो पर्यटन प्रवर्धनलाई अझ उत्कृष्ट बनाउनलाई अझ यहाँहरूले अब के योजना बनाउनु भएको, जुन अहिले त जुन एउटा भोलिन्टियर रूपमा तपाईँहरूले गरिरहनु भएको छ, धेरैले आफ्नो हातेमालो गरि पनि रहनु भएको छ र यसले उत्कृष्टता र यसलाई शाश्वत रूप पनि लिँदैछ होइन, अझै यसलाई प्रवर्धन गर्नको लागि चाहिँ
अहिले हामी बजेट निर्माणको अन्तिम सङ्घारमा पनि छौँ र सङ्घीय सरकारको बजेट आइसकेको छ, तर ठ्याक्कै सबै मन्त्रालयको चाहिँ आइसकेको अवस्था छैन र पर्यटन मन्त्रालयको र योजना आयोगको बजेटलाई हेर्दाखेरि चाहिँ हामी जसरी पञ्चकन्या पोखरीलाई नमुना पञ्चकन्या पोखरी बनाउने, पर्यटकीय हबको रूपमा विकास गर्ने भनेर हामीले भनेका छौँ, त्यो चाहिँ सम्भावना हामीले देख्यौँ अब। किनभने विगतमा सङ्घबाट बजेट पर्दा पनि 20 लाख 30 लाख पर्थ्यो, टुक्रा टुक्रा बजेट पर्थ्यो, प्रदेशबाट पनि थोरै थोरै मात्रै हाल्थ्यो, हाम्रो पालिकाले पनि धेरै हाल्न सक्ने कुरो थिएन।
टुक्रै टुक्रै बजेट परिरहन्थ्यो पर्ने, पहिले पनि थोरै हाल्ने।
तर यस वर्ष जसरी हामीले हल्ला खल्ला गऱ्यौँ, त्यो हल्ला खल्लाको प्रभाव पनि होला र हाम्रो मान्यज्यूहरूको पहल पनि होला र हाम्रो पहल पनि चाहिँ सबै मिलेको कारणले गर्दाखेरि यसपालि चाहिँ करिब 2 करोड 40 लाख चान्चुन बजेट प्राप्त भइसकेको अवस्था छ। अब त्यति बजेटलाई हामीले कार्यान्वयन गर्दाखेरि वास्तवमै त्यो पञ्चकन्या चाहिँ
पञ्चकन्या पोखरी बन्छ।
अकल्पनीय चाहिँ एउटा परिवर्तन हुनसक्छ भन्ने खालको सोचाइ छ।
कल्पना गरे भन्दा अझ उत्कृष्ट हुने सम्भावना देखिन्छ।
उत्कृष्ट
जस्तै अब यहाँले अघि भन्नुभयो, जस्तै अलिकति हिजोको सरकार हुँदा पनि त्यहाँ लगानी थियो होइन, अगाडि पनि गरिराख्यो हो, तर त्यो थोरै थोरै मात्रा भयो, तर अलिक देखल रूपमा भएन होइन गर्दा। तर जुन हिसाबले एउटा चाहिँ गुरु योजना बनाएर यहाँहरूले चाहिँ एउटा अहिले चाहिँ जुन एउटा मूर्त रूप लियो नि त, यस्तो यस्तो बनाउने भनेर चाहिँ त्यसको अलिकति प्रचार प्रसार पनि भयो, अलिक चहल पहल पनि भयो यसपालि सोसियल मिडियादेखि लिएर र मिडियाका सञ्चारकर्मी साथीहरूले र यसपालि यो पिकनिक मतलब वनभोज खाने आउने अथवा अधिवेशन गर्ने लगायत यसपालि नयाँ वर्ष कार्यक्रम तपाईँहरूले त्यहीँ मनाउनु भयो होइन, एउटा डे नै सेलिब्रेट गर्नुभयो।
त्यही
अझ चाहिँ यहाँहरूले एउटा दिनलाई चाहिँ पञ्चकन्या पोखरीको चाहिँ एउटा स्पेसल डे चाहिँ एउटा गरेर जसरी सिन्धुलीगढी अथवा एउटा स्पेसल डे बनाइन्छ, जसरी चाहिँ मरिन गाउँपालिका अथवा मरिन सरकारले चाहिँ त्यसलाई चाहिँ एक दिन चाहिँ विशेष कार्यक्रम अर्गनाइज गरेर त्यसलाई चाहिँ निरन्तरता दियो भने यसको पर्यटन प्रवर्धनको लागि होइन अझ उत्कृष्ट हुन्छ जस्तो मलाई मेरो हिसाबले पनि लागेको छ। एकदम त्यो हिसाबले उठाउनु भयो।
यसपालि हामीले गर्ने भनेका थियौँ, त्यो सम्पन्न नभएर हामीले गरेनौँ र अर्को वर्ष चाहिँ यो बजेट प्राप्त भएको छ। यो बजेटको कार्यान्वयन गरेर अन्तिममा चाहिँ यसलाई चाहिँ एउटा
यसलाई चाहिँ मिनी एउटा चाहिँ महोत्सव जस्तो पञ्चकन्या महोत्सव अथवा पञ्चकन्या उत्सव अथवा के हुन्छ होइन, त्यसलाई चाहिँ एउटा त्यसलाई बन्यो भने त्यो भयो भने कमसेकम जिल्लाको अथवा प्रदेशको स्तरकै अथवा केन्द्रीय स्तरकै चाहिँ अब हाम्रा चाहिँ पाहुनाहरू पनि बोलाएर गरियो भने अथवा त्यसको प्रचार प्रसारको लागि पनि अब अहिले मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जसले गर्दाखेरि मिडियामा फेसबुकमा टिकटकमा देखाभरमा कहाँ कहाँ पुग्छौँ हामी त भने अरू पनि आउने कुरा हुन्छ।
महोत्सव जस्तो पञ्च उत्सव जस्तो एउटा त्यो चाहिँ मनाउने प्लानिङ छ।
अब मैले अलिकति जोड्न चाहेँ यहाँनिर मरिनको विषयगत रूपमा हेर्दा शिक्षा होइन, स्वास्थ्य, अब कृषिमा अहिले जुन एउटा चाहिँ चाइनिज कम्पनीले आएर यहाँनिर चाहिँ काम सुरुवात गरेको छ एउटा कम्पनीले, त्यसको अलिकति बजारमा राम्रै हल्ला खल्ला छ। अब मरिनमा चाहिँ एउटा कायापलट हुनेवाला छ, त्यहाँनिर यदि त्यहाँ बेरोजगार कोही हुनेवाला छैन। यो चाहिँ खासमा यो प्रोजेक्टसँगको पालिकासँग सहकार्य साझेदारी अथवा यो एउटा समन्वय सहकार्य के छ, यो प्रोजेक्टको विषय अलिकति बताइदिनु।
यो खास गरी नेपाल सरकार र चाइना सरकार बिचको चाहिँ समझदारी अनुसार दैनिक 5000 केजी पाडाको मासु चाहिँ निर्यात गर्ने भन्ने जुन चाइनाले चाइना पठाउने केजी भन्ने जुन एउटा खालको सम्झौता भएको छ, त्यही अनुसार यहाँ चाहिँ चाइनिज कम्पनीले ठेक्का पारेर चाइनिज कम्पनीले नै यहाँ चाहिँ अब जमिन खरिद गरेर कम्पनी स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको छ।
यहाँबाट चाइना पठाउने दिनमा 5000 केजी। ओके ओके।
त्यसको लागि चाहिँ समन्वय, सहकार्य, सहजीकरण, व्यवस्थापकीय पाटोमा हामीले चाहिँ हाम्रो भूमिका, अभिभावकीय भूमिका, यहाँको चाहिँ एउटा गभर्मेन्टको अथवा सरकारको, स्थानीय सरकारको चाहिँ भूमिका चाहिँ हामीले पुरा गर्दै आएका छौँ। र त्यस अर्थमा मलाई लाग्छ पहिलो कुरा यहाँको मानिसले आफ्नो गच्छे अनुसार के अरे दक्षता अनुसारको चाहिँ त्यहाँ रोजगारी पाउनुपर्छ र पाउने अवस्था चाहिँ सिर्जना हुनुपर्छ भनेर हामीले कम्पनीसँग कुरा गरिरहेका छौँ।
रोजगारी पाउने भयो।
र यहाँको साथीहरूले पनि त्यो खालको एउटा चाहना रुचि राखिरहेको कारणले गर्दा मरिन अब कृषिको हिसाबले धेरै अगाडि बढ्छ भन्ने हो। र यो चाइना कम्पनी आएपछि झन् अझ बढी हामीलाई आशा पलाएको छ भने योभन्दा अगाडि पनि हामीलाई के थियो भने हामी आफै पनि लागेका थियौँ। हामीले करिब 200वटा पाडा होइन, मुर्रा क्रस पाडा पनि वितरण गरेका थियौँ। अहिले धेरै पाडा के अरे पाडाहरू चाहिँ भैँसीहरू चाहिँ अहिले ब्याउन थालिसके, ब्याएर दुध दिइराखेको छ।
वितरण गर्नुभएको थियो यहाँहरूले।
त्योसँगै हामीले 900वटा भन्दा बढी बङ्गुर वितरण गरेका थियौँ। त्यति मात्रै नभएर हामीले दिगो लक्ष्यसहित अघिल्लो वर्षमा DPR गरेका थियौँ, पशु तथा कृषि कार्यक्रम भनेर। यसपालि सङ्घीय सरकारले 1 करोड 65 लाख रुपियाँ फेरि बजेट हामीलाई त्यो कृषि तथा पशु कार्यक्रम DPR पनि पैसा आएको छ।
त्यसमा बजेट ओके।
त्यसो हुँदा कृषिमा पनि हामी अब अर्को फड्को मार्छौँ। त्यसरी हामीले चाहिँ एउटा छलाङ मार्ने गरी एउटा भाँडो चाहिँ बनिसकेको छ र त्यो भाँडोलाई कसरी अब प्रयोग गर्ने भन्ने कुरा चाहिँ
अब यहाँ यो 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 यसले पनि एउटा चाहिँ यहाँका युवाहरूलाई अथवा यहाँका बेरोजगारलाई रोजगारी प्रदान सँगसँगै कृषिमा उत्पादनसँग जोडियो होइन, भैँसी राँगा अथवा यो जुन हिसाबले पालन पोषण गरेपछि दुध दही सँगसँगै मासु वा चाइनिज कम्पनीले दैनिक 500 केजी लाने भन्ने कुरा एउटा चाहिँ आफैमा यो चाहिँ जिल्लाकै भन्दा पनि देशकै ठुलो प्रोजेक्टको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
ठिक
सँगसँगै अर्को एउटा प्रोजेक्ट यहाँ चाहिँ जल जमिन र जलाधारसँग जोडिएर मरिन प्रोजेक्ट, जसले चाहिँ यो वन वातावरण पर्यावरणसँग सम्बन्धित काम गर्नलाई सुरुवात गरेको छ भन्ने कुरा पनि छ नि। त्यो प्रोजेक्ट चाहिँ कस्तो हो, कसरी तपाईँहरूसँग चाहिँ यो समन्वय अथवा टाइअप भएर काम गरिरहेछ?
एकदम।
हरिहरदेखि यो मरिन हुँदै घ्याङलेकसम्म मरिन जहाँ जहाँबाट बग्छ त्यो एरियामा चाहिँ त्यो मरिन प्रोजेक्टले काम गर्छ भन्ने कुरा, अथवा अहिले त्यो प्रोजेक्ट लागू भइसकेको अवस्था छ भन्ने कुरा छ। त्यो प्रोजेक्टले चाहिँ कसरी काम गरिरहेछ, के गर्छ खासमा चाहिँ त्यसले?
अब त्यो मरिन प्रोजेक्टले चाहिँ वातावरणीय एउटा जोखिमलाई न्यूनीकरण गर्ने हो र त्यो प्रोग्रामले वास्तवमा यहाँको रोजगारीसँग पनि काम गर्छ र यहाँको संरक्षणका कामहरू, यहाँका चाहिँ नागरिकलाई अझ सबल सक्षम बनाउने कुराहरू र केही जोखिम युक्त ठाउँहरूलाई चाहिँ जोखिममुक्त बनाउने कामहरू उहाँहरूले गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ।
त्यसलाई संरक्षण गर्ने,
त्यस कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण करिब 4 करोड 46 लाख जुन बजेट आएको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ हामीले सोचे अनुसारको बजेट अब आएको छ र खास गरी मरिनमा धेरै कार्यक्रम हुन्छ र केही कमलमै, केही घ्याङले र केही हरिहरपुर गढीमा पनि सम्बोधन, किनभने मरिनको चाहिँ तलदेखि माथिसम्म जोडेको कारणले गर्दाखेरि यो विषयमा चाहिँ म जुन दिनबाट निर्वाचित भयो त्यो बेलादेखि नै यो संस्थासँग जोडिराखेको थिएँ र उहाँहरूसँग अपडेट थियौँ र हामीले गर्ने निर्णयहरू, हामीले गर्ने सहजीकरण, यहाँबाट गर्नुपर्ने पहल कदमीहरू हुँदै गइराखेका थियो र अहिले आउँदाखेरि बल्ल बल्ल त्यो चाहिँ एप्रुभ भएर कार्यक्रम चाहिँ लन्च भएको अवस्था छ र यसपटक अलिअलि अध्ययनको कामहरू भयो।
जहाँ जहाँ बग्छ। हजुर,
अब चाहिँ अर्को वर्षबाट प्रभावकारी ढङ्गले कार्यान्वयन भयो खण्डमा त्यहाँबाट पनि मरिनको चाहिँ अब मुहार फेर्ने सम्भावना र अब सुनकोशी मरिन डाइभर्सन आउँदैछ, त्यो पनि तलतल अब चाहिँ संरक्षण हुँदै हुँदै आइराखेको छ।
अझ फेरिन्छ होइन सबै।
सबै सम्भावनाहरू चाहिँ मरिनमा एकदम देखिराखेको अवस्था छ।
एकदमै यो चाहिँ यहाँको कार्यकाल सँगसँगै प्रोजेक्टहरू पनि र विभिन्न किसिमको हरेक हिसाबले सफलता र साथ चाहिँ यहाँलाई दिइरहेको अवस्था छ। अब हामी अन्त्य अन्त्य पनि छौँ, अब धेरै विषयमा कुराकानी गऱ्यौँ। यो अब यहाँहरूले भौतिक पूर्वाधारको हिसाबले मरिनमा चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् होइन, अब प्रदेशसँगको अथवा केन्द्रसँगको र आफै पालिकाले गरेका कार्यक्रमहरू चाहिँ के के छन् अहिले? अब बहुवर्षीय प्रायः जस्तो अब ठुल्ठुला ठेक्काहरू त बहुवर्षीय हिसाबले नै।
अहिले हामीले भौतिक निर्माणको हिसाबले चाहिँ हाम्रो सुरुदेखि नै रणनीति चाहिँ के थियो भने दुई किसिमले विकास गरिनुपर्छ।
हजुर, ओके,
एउटा भौतिक विकास आवश्यक छ र अर्को चाहिँ सामाजिक न्यायसहितको चाहिँ विकास आवश्यक छ।
विकास हुन्छ,
किनभने समाजको चेतनाको पनि वृद्धि गर्न आवश्यकता छ।
चेतना अभिवृद्धि भएपछि
समाजको चेतना अभिवृद्धि भएन भने पनि काम छैन, त्यसको अर्थ छैन।
जतिसुकै विकास योजना।
र मैले भन्ने गरेको छु भौतिक विकास जसले पनि गर्न सक्छ। एउटा चाहिँ लाटो ल्याएर चाहिँ कुर्सीमा राख्यो भने उनले त्यो गर्न सक्छ, आगो कुरा कारण देखिने कुरा हो नि त्यो, तर नदेखिने कुरा छ नि जुन त्यो काम, जस्तो हामीले शिक्षामा जुन खालको एउटा कायापलट गऱ्यौँ होइन, त्यसै गरी अब अरू अरू क्षेत्रमा पनि हामीले चाहिँ त्यो खालको जुन प्रोसेस गरिराखेको छ, त्यसो हुँदा सामाजिक क्षेत्रमा पनि एउटा आमूल परिवर्तन गर्दै लाने र भौतिक विकासलाई पनि स्टोन विकास भन्छ त्यसलाई होइन।
हो,
अब त्यतातिर चाहिँ जाँदाखेरि चाहिँ हामीले त्यो पनि गर्ने भनेर लाग्यौँ। र अहिले 15 बेडको हस्पिटल बन्दैछ, यसपालि पनि बजेट 5-7 करोड आएको छ, त्यो कम्प्लिट हुँदैछ। त्यो धेरै ठुलो 26 करोडको ठेक्का लगा होला र करिब उहाँहरूले ठेक्का चाहिँ 17-18 करोडमा पार्नु भएको छ। र प्रत्येक वडा कार्यालयसम्म पक्की सडक पुर्याउने लक्ष्यसहित हामी एकदम दौडमा छौँ होइन। प्रत्येक चाहिँ वडासम्म पुर्याउने गरी मलाई लाग्छ त्यो करिब पुरा हुने चाहिँ सपना के अरे अब लक्ष्य चाहिँ हामीले लक्षण चाहिँ देखिसकेका छौँ।
अब भने
किनभने पारी बडीमनबाट पनि पिच भएर आइराखेको छ, साहानबाट पनि खर्चाबाट पिच हुँदै गएको छ र साहानबाट पनि तलतिर पिच हुने तयारीमा छ, खलङ्ग जाने बाटो पिच हुँदैछ, अब यता देउराली जाने बाटो पनि पिच हुँदैछ।
ओके,
भनेपछि मलाई लाग्छ हामीले सोचे अनुसारको पिच यसै पालि मात्रै 10-12 किलोमिटर सडक पिच हुँदैछ। भनेपछि अर्को वर्ष पनि हामी 15-20 किलोमिटर सडक पिच गरेको खण्डमा मलाई लाग्छ 35-40 किलोमिटर चाहिँ हाम्रो कार्यकालमा पिच हुन्छ र त्यो पनि जनताले देख्छन् भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
ल धन्यवाद, धन्यवाद।
हस्, thank you.